आफै ए आफै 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 मनमगन, म त आफै मनमगन, मलाई कसले देला धन, म त आफै मनमगन।
पहिलो नम्बरमा, पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
यो गीत त यो घरकी छोरीले लुगा धुँदा गाउँथ्यो होइन? हामीलाई त कण्ठै भइसकेको छ है। बैना मार्ने धेरै आए पहिलो नम्बरमा,
पहिलो नम्बरमा।
ओइ टावेल खै?
अहिले यहीँ थियो त, कहाँ गयो त्यो टावेल?
टावेल,
टावेल,
टावेल।
ल त्यो त गुनगुनाउँदै आइरहेको छ, हामी त तँलाई नै खोज्दै थियौँ।
कहाँ अघि मालिकले नुहाएर मलाई कोठाभित्रै लानुभयो, चिसै फालिदिनु भयो, म त बल्ल बल्ल उम्केर आएँ। ल धागो पो निस्केछ।
आहा कस्तो मिठो बास्ना।
के को हो?
बुबु
कसले ल्यायो नयाँ साबुन?
कस्तो गीत गाउने साबुन यो?
स्याम्पू कहाँबाट आयो साबुन सोप?
त कहाँबाट आएको?
म पोखराको होटलबाट। तिमीहरूको मालिकले मलाई चोरेर लिएर आएको।
चोरेर? ओइ हाम्रो मालिकलाई चोर भन्छ?
हामीलाई त खनखन्ती पैसा तिरेर लिएर आएको।
मलाई त चोरेर लिएर आएको, म त चोरै भन्छु।
ओइ हावा कुरा गर्छस्?
हावा कुरा होइन, म पोखराको स्टार होटलमा थिएँ, त्यो पनि कभरभित्र। तिमीहरूको मालिक आयो, मलाई कभरबाट बाहिर निकाल्यो अनि एक एक गरेर आफ्नो सबै कपडा फुकाएर यसरी लगायो, यसरी लगायो। मानुस साबुनले कहिले नुहाउन पाएकै थिएन। मैलले गर्दा, पसिनाले गर्दा डुङ डुङ गनाएको, फोहोरले गर्दा शरीरभरि पुरै पिपिरै पिपिरा। मलाई त बेला बेलामा रिस उठेर उसको शरीरबाट फुत्त फुत्त चिप्लेर भुइँमा खस्दै थिएँ। हेर न, अलिकति थिचिएको छु। नुहाइसकेपछि त यति सफा भयो, यति सफा भयो, हरररररर बास्ना आउने भयो। अनि चाहिँ मलाई समातेर झोलामा हालेर यहाँ लिएर आयो। ए साथी, तिमीहरूको मालिक कहिले पनि नुहाउँदैन थियो?
नुहाउनुहुन्थ्यो, अलिअलि खुट्टा अनि अलिअलि हात अनि अलिअलि टाउको, तर जिउ भने चाहिँ कहिले नै नुहाउनु हुन्न थियो।
अनि के मान्छेहरू बाहिर हिँड्दा बोक्रा जस्तो कपडा लगाएर हिँड्छन्, बाथरुममा त सबैजना नाङ्गै हुन्छ नि, अनि नाना थरीको हरकतहरू गरेको हुन्छन्, जस्तो कि कसैलाई थाहा छैन भने चाहिँ, तर हामीलाई चाहिँ सबै थाहा छ। ए यो कुरा गोप्य नै राखौँला,
ए यो कुरा गोप्य नै राखौँला,
ए यो कुरा गोप्य नै राखौँला, ए यो कुरा
चुप! त्यो नाम के हो?
आयुर्वेदिक पद्धतिबाट स्वदेशमा बनेको हिमाली जडीबुटीहरूको सम्मिश्रण साबुन ओखती।
ओखती त हाम्रो मालिकले पिचिक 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 औषधिलाई भन्नुहुन्थ्यो।
त्यही त।
ओ यसले नाम झुट बोले जस्तो छ, गएर नाम हेर त।
ओ यसले के लेखेको केही बुझ्दिनँ त म। ओ मेरो आँखा कमजोर भयो जस्तो छ, आइज त सावर हेर्नलाई।
OKHATI ओखती, अङ्ग्रेजीमा नि ओखती, नेपालीमा नि ओखती।
ए।
तिमीहरूलाई थाहा छ मेरो प्रयोगले अनुहारमा भएको चाया।
पोतो डन्डीफोर लगायत छाला सम्बन्धी सबै रोगहरू निको हुन्छ अनि कपाल झर्नबाट पनि रोक्छ।
ओइ, त यहाँ विज्ञापन गर्न आएको हो?
अब म तँलाई मेरो कहानी भन्छु।
चुप, अघिदेखि त बोलिरहेको छु, अब म बोल्छु।
त बोलिस्, म बोल्छु।
म बोल्छु, म बोल्छु, म बोल्छु।
यति नभने त तिमीहरूको झगडै नरोकिनु हो। स्याम्पू काभ्रेलाई बोल्न दे।
देखिस्, अब म बोल्छु। यार, म गोल्डन कलरको छु। मलाई यहाँको मालिकले 1000 रुपियाँ तिरेर लिएर आउनु भएको। मलाई पानी सोच्न प्रयोग गरिन्छ। पानी सोच्न मलाई कति मजा आउँछ, तर कहिलेकाहीँ मानिसले मलाई चिस्सै भुइँमा सुकाइदिनुहुन्छ अनि म यसरी फुच्चा फुस्किदिन्छु।
तेरो मालिकले त तँलाई समातेर सिगार पनि पुस्छ।
मेरो नाम हेड एन्ड सोल्डर्स हो। म इन्डियामा बनेको स्याम्पू। अनि मलाई इन्डियाबाट नेपाल ल्याइयो।
ढिङ्का चिका, ढिङ्का चिका, ढिङ्का चिका।
नेपाल ल्याएपछि मलाई नेपाली भाषा बोल्नै आउँदैन थियो। मलाई नेपाली भाषा बोल्न यिनीहरूले सिकाएको।
होइन,
त्यसपछि मैले यिनीहरूलाई मेरो साथी बनाएँ।
मलाई पनि तिमीहरूको साथी बनाउन।
आजदेखि त हाम्रो साथी भइस् साबुन।
म यहाँ आउने बित्तिकै मालिक एकचोटि बाथरुम आउनु भएको थियो। अनि मलाई बट्टाबाट निकालेर सिच्चै सिच हुने गरी लाउनु भयो। अनि त है सावरको छेउमा गएर यसरी नै बस्नु भएको थियो। मालिकलाई त के मुड आएछ, कमरिया कमरिया करेला पाला ललिपप लागेलु भन्दै के हुनुहुन्थ्यो। मालिकको त नि कट्टु नै फुस्क्यो।
अनि मलाई बेरेर पुत्त बाहिर निस्किनु भयो।
मलाई युएसएबाट ल्याएको। म सिल्भर कलरको छु। गिजरको सहायताबाट तातो र चिसो पानी दिन सक्छु। तिमीहरूलाई थाहा छ, एक दिन यो घर पाहुना आएका थिए, बाथरुममा नुहाउन पस्यो, चिसो पानी खोले भनेको तातो पानी खोलेछ, बिचराको तालु नै खुइलियो।
तालु हो कि आलु खुइलियो?
म चाहिँ जापानबाट आएको। म यहाँ आउँदाखेरि केही पनि थिएन। यो सावरको त टुटी मात्र थियो, तर यो साबुन र स्याम्पू त कति फेरियो कति।
म काँचको धातुबाट बनेको छु, मेरो काम मानिसको प्रतिबिम्ब देखाउने हो। मानिसहरूले मलाई सिसा भन्छन्, कस्तो नाम होला है बरीलाई। मेरै अगाडि बसेर मानिसहरू आफ्नो तारिफ आफै गर्छन्, तर उनीहरूलाई के थाहा बाहिरी सुन्दरता भन्दा भित्री सुन्दरताको धेरै महत्त्व हुन्छ भनेर। म मान्छेको बाहिरी रूप मात्र देखाउन सक्छु, भित्री रूप भने देखाउन सक्दिनँ। यदि मान्छेको भित्री रूप सक्थे भने यहाँ सबैको असलियत बताइदिन्थे बरीलाई।
आजकल त यो ऐना बडो दार्शनिक कुरा गर्छ त।
यसको नि दारी जुङ्गा पलाउन लाग्यो कि क्या हो?
यो घरमा एउटी बुहारी छे। त्यो बुहारीलाई सासु ससुराले मात्रै मन पराएर ल्याएको रे। छोराले भने मनै पराएको थिएन रे। हामीले गफ गरेको सुनेको है। अनि त्यस पछाडि बुहारी अस्ति बाथरुम आउँदाखेरि गनगन गनगन गर्दै थियो। उसको बुढा त बाहिर बाहिर खाना खाएर ड्रिङ्क गरेर आउँछ अरे। ओइ हो, हो, ती मिठा पलहरू याद आउँछ मलाई एकान्तमा सधैँ। समय कसलाई कुर्छ र, चाहेका कुरा कसलाई पुग्छ र, आहै लैजाउला हावा हुरीले, हावा हुरीले। अनि त्यो बुहारी दुखी भएको देखेर हामी पनि दुखी हुन्छौँ है।
एकपल्ट बुहारी चाहिँ उठेर आएर सबै पखालिदिन्छ, तर के गर्नु, बाहिर पखालेर कामै छैन। यो मेरो यो भित्रभित्रको यो स्याङ्ला भने चाहिँ कहिले नै निकाल्दिँदैन। मलाई फोहोर गरेको नि अनि सफा गरेको नि एकदमै मनपर्छ। तर मलाई रिस उठेको बेला म पाइप जाम गरिदिन्छु अनि पानी नै ओइ त्यहाँ हेर त।
परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख परेलीमा।
ऐया, म कुचिए, पानी नै बन्द भएन।
कन्चिन।
ओइ तिमीहरूलाई थाहा छैन यो बाथरुमभित्र अश्लील काम गर्नु मनाइ छ भनेर? तिमीहरूले यसो गर्छौ भने म तिमीहरूलाई बाथरुम निकाल्न गरिदिन्छु, बुझ्यौ?
जसले जे भने नि यहाँको सबैभन्दा ठुलो मै हो।
हुन्छ ठुली, आज कुची भोलि फुट्छे पर्सि त यहाँ लगाएर पनि जानु पर्छ। त्यही भएर यहाँभरिको सबैभन्दा ठुलो चाहिँ मै हो।
योभन्दाको ठुलो म।
म
हामी के भएको? मान्छेहरूको सङ्गतले हामी पनि मान्छेको जस्तै बेहोरा गर्न थाल्यौँ। यहाँ कोही भन्दा कोही कम छैन, हामी सबै बराबर हौँ। म भएन भने अनि यो साबुन भएन भने तिमीहरू भएन भने बाथरुम त अपुरो हुन्छ। हामी एकअर्का बिना अधुरो छौँ।
झिन झिन चक झिन झिन चक
झिन झिन चक झिन झिन चक झिन झिन चक झिन झिन चक झिन झिन चक
यो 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 हरदम हर पल हामी बाथरुम परिवार हुन्छौँ एकैसाथ। जे गरे नि हाम्रो एकै स्वर एकैसाथ। हामी बाथरुम परिवार हर दिन हर रात हुन्छौँ एकैसाथ। हामी बाथरुम परिवार।
यो ओ साँच्चीकै मालिक आयो जस्तो।
मालिकलाई के थाहा, हामी चल्न सक्छौँ, हामी सास फेर्न सक्छौँ, हामी हिँड्न सक्छौँ। यो घरका मान्छे सबै बाहिर गएको बेला अनि सुरु हुन्छ हाम्रो चर्ती कला।